लपन छप्पन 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर टोली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
ए सल्लन पानी, एउटा गीत गाएर ट्राई गर्छु त। देखे सपना हिजो राति मिठो मिठो खाएको। अब के भन्ने हो र खै, अब गीत त मिलाउनै पर्यो। गीत जसरी मिलाए नि हुन्छ। धुन धुना रे धुन बाबा धुन धुना रे धुन, मेरा कुरा काट्ने जति अर्ध पागल हुन्। गायक भएर त खाइएला जस्तो छैन, स्वरै छैन। गीत गायो भने फेरि त्यही टपरमा के के गरे हो जस्तो भन्लान्। सबभन्दा राम्रो हुन त मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा भनेर पनि त गीत छ नि, तर खै त बगलीमा छुरा त कहीँ पनि भएन। आज छुरा रोपिन्छ, छुरा त रोप्ने, तर कसलाई? जो जो भेटिन्छ त्यही त्यसलाई रोपिन्छ नि। तर गुन्जा र अङ्कललाई चाहिँ, काकालाई चाहिँ थाहा नदिने गरेर रोप्नुपर्छ। हो आइडिया, केही न केही त म गर्छु आज। ल
आज त धेरै खाइयो, कति खाइयो कति खाइयो, मेरो यहाँ भयो आली खौरेर पैसा पनि सिद्धियो, सबै कुरो सिद्धियो। उता कान्छो ससुरा भनौँ त किसिरका जस्तो जुवा गरे बुढोले सबै लिएर गयो, उप्काउन नमिल्ने चिज छोडेर अरू जम्मै लिएर गयो। मेरो यहाँ भयो पैसा त्यहाँ बाबु पखा है छैन, एक पैसा भए अब मरिजाउँ, मलाई टु पारेर लानु, एक पैसा छैन, अब बर्बाद भयो नि त। हे भगवान्, अब मेरो जिन्दगी हावाको प्रबल वेगमा उडेको चङ्गा जस्तो भयो। अब चङ्गा कुन ठाउँमा झर्छ भन्ने कुरो अब झरेपछि मात्रै थाहा हुने भयो। हे ईश्वर भगवान्, गोली सिसाको रौसी मिठो बोरा मिसाएको, बोरा मिसासी रौसी असम्भव।
स्याउती काका नमस्कार गरे।
अब ल भाग्यमानी, ल बस पिपल बोटे।
कति राम्रो मान्छे बुढा, खाएको भन्दा त ए के भन्न लाग्यो भनेर धन्य गलत पो बोले। त्यो नखाएको भन्दा त तपाईँलाई खाएको सुहाउँछ नि।
बाबुले ठिक भन्यो, म खाएपछि बाघ
बाघ बाघ सिंह बरु बाघ त सानो भयो, जङ्गलको राजा सिंह।
सिंह। ल भन बाबु, किन मलाई सम्झ्यो,
अब किन सम्झिनु नि, अब एउटा कुरो नभनी भएको थिएन क्या तपाईँलाई।
कस्तो कुरो हो?
अब तपाईँलाई त्यो नखाएको बेला भनौँ भने मनमा लिनुहुन्न, खाएको बेला चाहिँ मनमा लिनुहुन्छ भनेर आएको क्या।
ल त छिटो सुनाउनु पर्यो बाबु।
यस्तो राम्रो खुवाइ त मैले कहिल्यै देखेको थिइनँ। बुढा कति राम्रो देखेका, ठ्याक्कै कादर खान जस्तो। ल सुन्नुहोस्, त्यो मुन्छे छ नि मुन्छे, तपाईँको छोरी सोह्रकुमारी पनि छैन?
मुन्से, मेरो छोरी सोह्रकुमारी छ, कुरा के?
दुईजनाले गाउँभरि केही सुन्नु भएको छ कुरो?
के म के सुन्ने, आमा छोरीले टिक्न दिँदैनन् घरमा, अब के सुन्ने?
अनि मर्द भएको काम लाग्छ? यस्तो नि हो, ड्याम्की ड्याम कुट्दिने हो बुढीलाई, छोरीलाई कुट्नुहोस् बुढीलाई कुट्नुहोस्। त्यो मुन्छे र सोह्रकुमारी छन् नि, गाउँभरि गनाइसकेको कुरा काटेर हेर्नुहोस्, कहिले खोलाको तिरमा गएर दौडेका छन् रे, कहिले चाहिँ खोलामा पानी छेपाछेप गरेका छन् रे।
कहिले खोला तरेर उहाँ चाहिँ होइन, बुढाको मुटुमै असर गरे क्या, तर राम्रो कुरा हो।
के रे बाबु, खोलाको तिरमा दौडी खान्थे
तपाईँ खोलै तारेर उहाँ भैँसीको छेउमा बसेर उहाँ भैँसीले पच्यात्तै आची गर्दा पनि सँगै नार्नेर गफ रहेछन् नि।
मेरी आबोए।
बुढालाई समातेर कुरा गर्नुपर्ने माया
बाबु माया माया प्रेम।
अनि छ नि। त्यस्तो हुँदा के तपाईँलाई थाहा छैन? त्यो मुन्छेलाई कुटिदिनुहोस् न घर। त्यस्तो मुन्छे कति त छ त्यो, हेर्दै बाँदर जस्तो छ। कहीँ नभएको त तपाईँको एउटा छ नि त्यो शेषमान त जङ्गलमा के के हो के, त्यस्तै हो नि त्यो त।
त्यो डामेर छुने साई जस्तो
के डामेर छ नि, पुरै डामेर जलाएर छोड्या साँडो जस्तो छ नि, कोइला जस्तो छ। त्यस्तो काले तपाईँको ज्वाइँ हुन सक्छ? कति राम्रो परिवार, ल हेर, खाँदा झनै राम्रो, नखाँदा त के कुरो। यस्तो राम्रो परिवारको त्यस्तो मुन्छे भएन क्या। कुटिदिनु, ठोकिदिनुहोस्, परेको म बेहोर्छु।
त्यसलाई म बिताइदिन्छु। पिपल बोटे कति राम्रो बुद्धि पलाएछ, जुवाको रेखी बसेपछि त बुद्धि पनि पलाएछ।
यस्तो खाले
यस्तो त खेल्न छोड्यो।
छोड्दे, बुद्धि धेरै आयो।
ए
अब मास्टर भएको छोरो, गतिलो मान्छे, जे भए पनि खै तपाईँमा त आक्रोशै आउँदैन त। मुन्छेको बारेमा रिसार देखाउनुहोस्।
तैँले मुन्छे, तैँले म भ्याइदिन्छु, म भ्याइदिन्छु। ल बाबु कहाँ छ त्यो मुन्छे, मलाई देखाइदिनु पर्यो।
ल अब यो बाटो हुँदै हुन त खाएपछि तपाईँलाई बाटो किन देखाउनु पर्छ, लर्ठ्याङ लर्ठ्याङ गर्दै पुग्नुहुन्छ। तपाईँ यो बाटो हुँदै र सिधा गएर त्यो मुन्छेलाई के के गर्नुपर्छ गरेर आउनु त, जानु, परेको म बेहोर्छु।
ल त्यसलाई म भ्याइदिन्छु।
ल
पिपल बोटे त त्यहाँ त्यो छड्के हेरेर बस, त्यसलाई म कुन तरिकाले भ्याइदिन्छु भन्ने कुरो मलाई थाहा छ।
जानुहोस् जानुहोस्, अहिले अलि पोस्ट दिएर जानुहोस् त, ल जानुहोस्।
ल।
अब चाहिँ के होला जस्तो छ, लौ खत्तम भयो। मुन्छेको बाउ आपटारेको बारेमा त केही भन्नै बिर्सेछु भनेको। यतिले पुगेर भने एकछिन पछि भयो नि भनेरै छोड्छु नि, कहाँ छोड्छु र म?
जिते हो म जिते, जितेले कहिले हार्न जानेको छैन भनेर भने पनि के गर्ने, दाई सदरमुकामतिर लागिहाले। मलाई यी दुईटा छोराछोरी दुईटा भतिजहरूको खाना पकाऊ खुवाऊ भाँडा माझ यसमै दिन जाने भयो।
काका म आएँ।
कहाँ गएर आएको
काकाले एउटा कुरा भन्नु थियो,
भन्न, के कुरो हो, के कुरो हो भन् त?
भनौँ काका? सधैँ तपाईँले धेरै दिन भयो सबैले खाजा साजा केही नखाएको, आज मलाई कस्तो खान मन लाग्छ। पहिला सुरु सुक्खा खालको चक्लेट किनिदिनुहोस् न।
भर्खर भात पकाएर खुवाएको हो त,
होइन के चक्लेट खान परिहाल्यो भने खाऊँ न, भनिदिनु न। चक्लेटले
चक्लेटले भोक मर्छ र?
भोटमा एउटा काकाले मलाई किन्दैन।
किन रोको, किन रोको?
मलाई चक्लेट चाहियो।
चक्लेटले भोक मर्दैन नि। नर ल म किनिदिन्छु, ल ल जाउँ दाइ, ल ल जाउँ जाउँ, म किनिदिन्छु ल।
ए खोया बिर्गे, ए चल्ला नगर न हल्ला, किन यसरी हल्ला गरिरहेछौ? देशलाई समृद्धि बनाउनलाई कुखुरा नै पाल्नु ठिक छ।
ए सल्लान पानी बिदाङ्गी बा आरामै।
ल बस बाबु बस,
ए
आरामै भन्नु पर्यो अब।
तपाईँको घरमा त कुखुरै ब्याएछ, अब ब्याउती दुध त टन्नै खाइयो होला होइन?
ए खोया बिर्गे, कुखुरो बिहा भन्दैमा दुध दुहुन मिल्छ बाल्टी ल्याएर?
ए सल्लान पानी मजाक गरे हो क्या बिदाङ्गी बा, मजाक गरे। आमामामामा, अब कुखुराले अन्डा बनाइकन पनि चल्लै बनाइसकेछ, अब त त्यसलाई उसिनेर खान पनि मिल्दैन। बरु एउटा कुरो भन्नु थियो क्या तपाईँलाई, तपाईँको छोरो क्या डाक्टर चाप्सको बारेमा नभनी नहुने छ क्या यहाँ,
के कुरो थियो? भन न, खुसीकै कुरो होला नि,
भन्ने र भने पो भन्दिनँ। खुसीको त खुसीकै कुरो, तर कतिन्जेलको खुसी भन्ने कुरा हो। भनौँ ल सुन्नुहोस्, तपाईँको छोरो डाक्टर चाप, के को डाक्टर चाप, कहाँको डाक्टर चाप, के को डाक्टर, कहाँको डाक्टर, कहिलेको डाक्टर, कहिले पढ्यो त्यसले डाक्टर?
भनौँ न। के
अगाडि कन थप्नुपर्छ त्यसलाई।
तिमीले मलाई कुट्न आएको?
कुट्न आएको होइन भनेको, मिलाएरै भनेको।
राम्रोसँग भन नि त।
अस्ति त्यो बाटोमा बदम चोरेर खाएछ,
ए बदमै चोरेको कसले?
बदमै चोर्यो नि तिम्रै छोराले, कसले चोर्थ्यो नि?
त यो हुनै सक्दैन।
त्यो कुरा थाहा हुनै सक्दैन रे। हे सल्लन पानी, के हुन सक्दैन? त्यो त पहिलो कुरो हो। दोस्रो कुरा सुन्छौ?
भन त।
त्यो छ नि गाउँकी त्यो यतापट्टिकी भुन्टी, त्यसलाई पनि सिठी हानेर बसेको त यही आँखाले देखायो भने। अब नभनौँ भनेको मनले मानेन, कसरी नभन्ने, गाउँमा राम्रो कुरा त भन्नु पर्यो नि भनेर भन्न आएको। त्यो दोस्रो कुरो होइन होला।
होइन होला, होइन होला।
ल त्यो गरेर भुन्टीलाई सोध त, धन्नै 6 नम्बर चप्पलको दाम 9 नम्बर बसाइन, त्यो पनि सुनेकै हो। अनि अर्को कुरा पनि छ, धेरै हुन्छ कि नभनौँ होला।
भनौँ भनौँ सबै कुरो भनौँ आज भन्ने।
ए भन्ने र ए सल्लन पानी।
म के गर्नुपर्छ म अनि त्यसपछि कदम चाल्छु।
अनि छ नि त्यो मुन्छे र सुलो कुमारी डेटिङ बस्दा पछाडिबाट ढुङ्गाले हालेर मुन्छेको टुन्टिलो उठेछ, त्यो पनि यही आँखाले देखे, मुन्छेले खोज्दै थियो। अब तर मैले त भनिनँ, बिची गर्नु गर्यो।
ए खोया बिर्के, अरू पनि के के विध्वंस गरेछ चाहिँ पिपलबोटे, अरू पनि भन त,
ए सल्लन पानी। अझै अरू पनि भनौँ।
भन न।
अहिले यहाँ कतिवटा चल्ला छ ल बिदाङ्गी बा भन्नुहोस् त?
9वटा छ नि,
9वटा छ अरे। अनि सुरुमा अन्डा पार्दाखेरि चाहिँ कतिवटा थियो यहाँ?
12वटा।
अनि बिचमा भएको त्यो 3टा अन्डा चाहिँ कहाँ गयो त?
के थाहा त मलाई, 3टा अन्डा थियो र
ए बाबा, 12वटामा चाहिँ 9वटा मात्र बाँकी रहेछ, 3टा अन्डा हराएन।
कसले लग्यो त त्यो?
कसले लानु नि? त्यो डाक्टर चाप्स भन्ने तपाईँको छाउरो छ नि, त्यो 3टा अन्डा त बेचेर सिद्धायो नि त।
अँ ए त्यो पनि काम भ्याइसकेछ।
अनि त किन भ्याएन? त्यही 3 दिन अगाडिको खबर त हो नि यो पनि सबै।
ल अरू पनि भन नि त त्यसो भए,
अब कुरा त गरी साध्यै छैन नि।
भन भन, आज सबै भन्नुपर्छ।
गाउँमा अब अंश चाहियो बाउसँग भन्दैन अरे, तपाईँसँग अंश माग्ने बेला हो त्यो।
अँ अँ
अस्ति हाम्रा काकालाई पनि ल्याएछ नि त अंश माग्न, त्यही कुरो त हो नि।
अरू पनि भन त, के के भन त्यसले,
त्यो पनि 3 दिन अगाडिकै कुरो हो, अब कति भन्नु कहानी, अझै भन्नु।
भनौँ न।
अनि त्यस्तै पर्यो भने यहाँ कस्तो डिलसम्म भयो अरे भने यो कुखुरा र चल्ला दुइटै बेच्छु पनि भन्दैन छ अरे। त्यो गुन्जासँग भने, गुन्जाले मलाई भने भन्यो नि त, त्यही 3 दिन अगाडि भने त भनेको भनेको छ।
त्यो पनि भनी भ्या। राम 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 राम,
कति भन्नुभयो भन्दिनँ, साह्रै गाह्रो भइसक्यो।
कहिलेको कुरो हो यो?
त्यही 3 दिन अगाडि भने भनेको छु त नि।
हो र?
हो नि।
अरू केही छ त पिपलबोटे बाबु?
अब त छैन, सक्यो, सबै कुरो सक्यो। कम गरेको थियो त त्यसले, सबै कुरो भनिभ्याइ त।
अनि यी सबै कुराहरू यो कति दिन अगाडिको होला पिपलबोटे बाबु?
ल अघि नैदेखि भनेको छु त, त्यही 3 दिन अगाडिको कुरो यो।
तँलाई खोया बिर्के, मेरो छोरो चाहिँ काठमाडौँ गएकै 10 दिन भइसक्यो, यसले अझ 3 दिन अगाडिको कुरो भन्छ। यसलाई भेटेको भए त आज यसका करम खुस्काइदिन्थे। कतिसम्म बदमास त गाडे। ल हेर, मेरो छोरो 10 दिन अगाडि काठमाडौँ गएको, आज 3 दिन अगाडिको चाहिँ पो भन्छ यसले। यो पिपलबोटेले के खोजेको? मेरो छोरो गल्ती होइन के, मेरो छोरो ठिक छ, तर यी गाउँलेहरू ठिक रहन्छन् भन्ने कुरो आज बुझियो बल्ल।
लपन छप्पन।
सोलो कुमारी के छ?
5000 ऋण छ तिर्दिने हो।
5 रुपियाँ भए त तिर्न हुन्थ्यो, 500 त बाले नि दिएको छैनन्, कसरी तिर्ने हो र खै?
500 चाहिँदैन कि 5000 भए पुग्छ।
तर एउटा खबर चाहिँ 5000को होइन, ए 500को होइन भनेको 50,000कै ल्याएको छु, सुन्छौ?
भन्नु न त।
यति नजिक त नआउनु, कस्तो आङी जिरिङ गर्दो रहेछ। खै कसरी भनौ सोलो कुमारी,
के भयो र? विश्वयुद्ध फेरि हुन ला र?
विश्वयुद्ध भन्दा पनि ठुलो युद्ध हुनेवाला छ हेर सोलो कुमारी, कम चित्त दुख्या छ मेरो।
के भयो के?
मुन्छे छ नि मुन्छे,
मुन्छे? के भयो मुन्छेलाई?
हेर यस्तो एकछिन एकछिन, तिमीले यति धेरै माया गर्छौ मुन्छेलाई, तर त्यो मुन्छे त तिम्रो लायक लायक रहन्छ हेर सोलो कुमारी, कम चित्त दुख्या छ मेरो। यस
जे नि बोल्ने होइन है मेरो मुन्छेको बारेमा, त्यो पनि मेरै घरमा बसेर।
मैले पनि त कहाँ मलाई चिमाटो त म सपनामा छु कि छैन, त्यसरी हो र बिस्तारै पो भनेर। तिम्रा बा छन् नि स्याउती काका,
छन् के छन् त नि थाहा छ।
कहाँ छन् अहिले थाहा छ?
आमालाई खोज्न गयो होला नि।
ए आमालाई, अर्की आमालाई खोज्न गयो भन्यो भने तिमी रिसाउँछौ। भट्टीमा छन्, भट्टीमा छन् बुढा,
सधैँ हुन्छ नि त्यो त कन्सा नौलो कुराहरू।
मुन्छे पनि सँगै छ भनेको सुन्दा चाहिँ कस्तो हुन्छ नि अब।
मुन्छे चाहिँ के गर्न, ए बाउलाई रोक्न गयो होला के ससुराबा नखानु भनेर बुझ्नु न।
रोक्यो मुन्छेले रोक्यो, कुरो त त्यही त छ त नि, कम गम्भीर छ। पलेटी कसरी भन्छु है, सुन। गिलासमा यसरी तिम्रा बाले एउटा गिलास समाते, मुन्छेले एउटा भाँडो समात्यो, ख्वाता ताता ख्वाता ताता ख्वाता ताता रक्सी हाल्दै बुढाले स्वाट्ट मारेछ नि। घुटु घुटु थुक निल्दै त्यो मुन्छेले के भन्यो थाहा छ? तिमीलाई त बेच्ने रे नि त मुन्छेले मुम्बईको कोठीमा लगेर आएको पैसा दुईजनाले बाँड्ने रे। म त सुन्न सकिनँ, चिमोड्दै चिमोड्दै आएको तिमीसँग भेट्न हेर।
रोक्नु, म भित्ते पात्रो हेरेर आउँछु है, आज अप्रिल 1 हो र।
बस बस, कहाँ उठेको कुरो गम्भीर छ, हाँसेर मजाक गरेर हुन्छ।
अनि किन झुटो बोल्या त?
बरु मिल्छ भने पुलिसलाई खबर पो गरिरहने हो कि?
गर्दिन, मेरो मुन्छेले त्यस्तो गर्दैन, मलाई यति माया गर्छ।
किन गर्दैन? अब तिमी त्यही भनेर बस, त्यो मुन्छेले बेच्ने भइसक्यो। तिम्रा बालाई ख्वाता ताता ख्वाता ताता रक्सी खुवायो, तिम्रा बाले रक्सी खाएपछि के गर्छन् तिमीलाई थाहा छैन? बुढाले नाइ त भन्दै भनेन नि, हुन्छ भने नि।
हाम्रो बाले त्यस्तो भन्नु भएकै हो र भने, मुन्छे त मुन्छे, बाउ त आफ्नै रगतको नातो हो नि,
यो एङ्गलमा बसेर अब भन्दिनँ, अर्को एङ्गलमा बसेर भन्छु। त्यति मात्र हो र कुरो सुन, अब चाँडै नै तिम्रो र मुन्छेको बिहे गरिदिने अरे, पे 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 पञ्ची बाजा पनि बजाउने नि अरे, बोझ पनि गाउँलेलाई खुवाउने रे। अनि त्यसपछि मुन्छेले हनिमुन मनाउन तिमीलाई मुम्बईमा लाने रे। मुम्बई क्या मुम्बई,
थाहा छ के?
मुम्बईको कोठीमा लगेर तिमीलाई बेचेर खन खन्ती पैसा ल्याएर बराबर भाग लाउने भनेको छ नि त दुइटाले।
ठिकै छ, मेरो मायाको मजाक उडाउने त्यो मुन्छेले, मैले जानेछु त्यसलाई। अब म त्योसँग
रिसाएको पुगेन सोलो कुमारी, अझै रिसाउ।
कसरी रिसाउने त अनि माया गरेको मान्छे पो ऊ त मनमा बसेको छ।
अब ढुङ्गा बनाऊ मनलाई।
हाँसेको।
कहाँको आफ्नो होला। रिसाउ भनेको तिमीलाई सिकाएको, कठोर बन कठोर। यो मायाले मात्र केही हुनेवाला छैन, जब बेचिन्छ अनि थाहा पाउँछौ।
ठिकै छ, अब म मुन्छेसँग भेट्दै भेट्दिनँ, त्योसँग पुलमुनि डेटिङ पनि जाँदिनँ, पानीमा भिज्न पनि भिज्दिनँ, कहीँ पनि जाँदिनँ, एक्लै जाओस् न। लभ लेटर नै पढ्दिनँ म, आयो भने नि छिमेकीको छोरीलाई पठाइदिन्छु, जाओस् एक्लै, हनिमुन एक्लै मनाओस्, म जाँदिनँ हेर्दिनँ।
मुन्छे के गरेर बसेको?
ल्याएर ल्याएर आफ्ना घरमा के गरेर बस्ने हो, बसियो नि आरामले।
बसे जस्तो त लाग्दैन, टोलाके जस्तो लाग्छ। अब टोला नटोलाओस् पनि किन? सोलो कुमारीलाई सम्झेर बस्या त होला नि, के लुकाउँछस् कुरो मलाई पनि थाहा छ नि, हो कि होइन?
शौचस भने तैँले नि गर्न, अर्का डाहा नगर हेर।
म त सक्दिनँ। अब मलाई त त्यस्तो डाहा पनि लाग्दैन, आफूलाई त त्यो केटी भनेपछि मन पनि पर्दैन।
कसैले पता त मन पर्थ्यो होला नि।
अब एउटा गम्भीर कुरो थियो, भन्नु कि नभन्नु खै के,
ल्याएर ल्याएर गम्भीर कुरो भन्ने कुरो त्यसरी राजमा राख्न हुन्न, भनिहाल्न पर्छ।
फेरि त रिसाउँछस् होला, आफ्नै साथी सम्झेर भन्न लागेको। यति यति आ निक्लिन होला, रिसाउँछ,
म किन रिसाउने? रिसाउने भए त आउँदैदेखि मैले झगारिहाल्थेँ नि।
आवेगमा त आउँदैन नि,
आउँदिन हो आउँदिन भन्न के हो?
घर जलाई पनि हाल्दैनस् होला। कुरो गम्भीर छ सुन, तेरो बा आप्टा रे, बुढा खत्तमै रहेछन् नि,
ल्याएर ल्याएर हाम्रा बाँकी खतम हुने, त्यत्रो तीर्थव्रत गरेर आएछन्, हाम्रो समेत यहाँ गएर पाप कटनी गरिदिएका छन्।
त्यो मुखमा धर्म मनमा पाप भएपछि त्यो के झऱ्यो त्यो सबैतिर चाहिँ गएर पूजा गरेर मात्र हुने हो र, मनमा हुनुपर्छ धर्म त। स्याउती छैन नि स्याउती तेरो हुनेवाला ससुरा।
अँ अँ
अघि त्यो भट्टी पसलमा गएको थिएँ म, यसो बाटोमा हेर्न, तेरा बा पनि त्यहाँ बसेर सँगै बसेर छन् नि।
अँ अनि हाम्रो बाले नि खाएका?
राम्रो राम्रो राम्रो, तेरा बाले त खाँदैनन् क्या, त्यो मलाई पनि थाहा छ नि। बुढा किन जान्छ यो गाउँभरिमा? तेरा बाको काम के हो तँलाई थाहा छैन?
लाएर अब भोलि हुने सम्धि छ, यसो एकछिन लठारिन्छ नि त, तँलाई के चित्त दुखो?
तेरा बाले तँलाई अब चाहिँ तँलाई चाहिँ तेरो चाहिँ घरमा बुहारी ल्याउनको लागि चाहिँ कुरा गर्न गएको होलान्। स्याउती जाँड खाएपछि कस्तो भन्छ, बाघ जस्तो भन्छ कि भन्दैन?
खाना छोडेको थिए त बुढाले पहिला।
बुढाले बुढीको अगाडि खानु छोड्यो होला नि, के को खानु छोड्नु? आप्टारे बा, तेरा बाले उहाँ चाहिँ तेरो बिहे फड्काइसके। तँलाई थाहा ल के भन्छ अरे, तँलाई थाहा छैन?
के भन्छ यो?
बुढाले के भने थाहा छ?
भन त भन।
तेरो छोरीलाई सहर पठाइदिने भए पठाइदे, मेरो छोरो बिग्रियो सुलोक कुमारीसँग लागेर भने। कम चित्त दुख्यो मलाई।
तँलाई के चित्त दुख्यो नि? पेरे मर्ने म, माया प्रीति गाँस्ने म, मेरा बाले चाहिँ सोह्र कुमारीलाई बुहारी बनाउँछु भनेर चाहिँ चर्पी बनाउन लाउने म, चित्त तेरो दुख्ने?
त यस्तो भन्यो भनेर खुसी नभ। तेरो बाले त्यसो भनेपछि त्यो स्याउतीले के गर्यो तँलाई थाहा छ? त्यस्ता चुतिया तिमीहरू जस्ता चुतियाको घरमा बिहे गर्दिन भन्यो, गोबर जाब जस्तो फुल्यो, तँलाई काटिदिन्छु भन्यो, छक्काइदिन्छु मुलाको साग जस्तो भन्यो। कुरा बुझिस्? त्यति हुँदा पनि कम चित्त दुख्यो हो मेरो। तर तेरो आप्टारे बाले केही प्रतिक्रिया जनाएन, बुढाहरू खुसी भए। के गर्छस् अब ल भन त? कम रिसाउँदै गएको स्याउती, बरु मिल्छ भने अब धुलो पस। यस्तो तालले तेरो बिहे पनि हुँदैन, घर जम पनि हुँदैन। त त जीवनमा फुस्रो डाँगाको डाँगै रहने भइस् नि मुन्छे।
प्रेममा युद्ध हो यो, सर्वकार्येषु सम्भवाम भवति, अमर प्रेम हो यो। मर्न परे पनि मर्न तयार छु म। यहाँ जीवनको बलिदान हुन्छ भने पनि प्रेमका लागि हुन्छ त्यो बलिदान, त्यो महान हुन्छ, त्यसको लागि तयार छु म। जे हुन्छ हुन्छ, मारे पनि मारोस्, काटे पनि काटोस् स्याउतीले, तर यो प्रेम रोकिँदैन।
गयो गयो, यो अर्ध पागलै भयो। अब यो पागलसँग बस्ने हो भने त आफू पनि पागल भइन्छ नि। म त लागे। ए सल्लन पानी, गाउँमा आज बेतोरसँग आगो लाग्यो। यो टायर के बल्छ र, त्यसरी बल्या होला। यसो नगरे त के उपाय थियो र? रमाइलो त पनि त गर्नै पर्यो नि कहाँ थियो।
होइन यो पिपलबटे भतिजले के गरेर बसेको टायरमा?
काका मन टायरमा चढ्ने, काका मन टायरमा चढ्छु, काका मन टायरमा चढ्छु, दाइ चढ्यो मन चढ्छु।
के भन्छ यो? ल जा जा चढ, ल ल चढ।
ए गुन्जा, हुँदैन हुँदैन, यसमा चढ्नु हुँदैन, लड्छ यो त, हुँदैन।
लड्छ लड्छ र भने
किन चढ्यो त लड्ने ठाउँमा?
एकजनालाई मात्र धान्छ भने के काका?
झर्न त झर, भाइ चढ्छ अरे।
म त झर्दिनँ, ठुलो मान्छे मात्र चढ्ने हो।
यो सानो भाइ हो नि त, भाइ चढ्ने।
काका म ढालिदिउँ?
ढाल्दे ढाल ढाल्दे ढाल ढाल,
हुँदैन हुँदैन, गुन्जा एकछिन एकछिन, नगर भाइ गुन्जा, नगर नगर, हुँदैन हुँदैन, नगर भनेको लड्छ भनेको, चुप लाएर बस, उतै बस उतै बस।
छोड्दे भतिज छोड्दे, यो लड्छ भने नचढ, छोड्दे। अनि तैँले के गरेर बसेको यहाँ भतिज?
ए सल्लन पानी दिक्क भएर बसेको क्या काका, साह्रै दिक्क हो।
किन
किन रे भनी साध्य छैन। पल्लो गाउँ गएँ, पल्लो गाउँ गएँ, जहाँ गएँ नि कुरा क्याउ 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 गरेर बस्दा रहेछन्। गीतै आएको थियो नि मलाई, धुनधुनारे धुन बाबा धुनधुनारे धुन, हाम्रा कुरा काट्ने जति अर्ध पागल हुन् भन्ने गीत त साँच्चै बनाएर छ नि।
हो र भने?
हो नि त, उतातिर गएको पनि कुरै काटेर बसेका छन्, यतातिर गएको पनि कुरा काटेर बसेका छन्। होइन, यो गाउँमा कुरा काट्ने बाहेक अरू काम चाहिँ छैन कि क्या हो काका?
खासमा भएको चाहिँ के हो भतिज?
यो सल्लन पानी काका, स्याउती काका छन् नि हाम्रो स्याउती काका, रक्सी खाँदै उचाल्दै गरेछन्, विध्वंस छ। के के भनेका हुन्, के के भनेका हुन्, रिसाएर पनि बिछड्दै भएको छ जाँड खाएको तालमा त्यसमा। अनि उता खोयाबिरकै बुढा बिदाङ्गी बा, डाक्टर चाप्सको बारेमा पनि कसले के के हो के के भने रे भनेर उहाँ झगडा गरेर बिछट्टै छ हेर्नुहोस्।
हो र
मुन्छे पनि रिसाएर बिछट्टै छ।
कुरा पनि कति काट्न सकेका, कति कुरौटे भयो। त्यो कुरा काट्नुभन्दा त यहाँ बस्दा आनन्द भनेर म त यहाँ सुन्नै नसकेर आएर बसेको नि काका।
गाउँमा कुरा पो काटे, यो त ताजा खबर हो नि।
होइन, यो भएको नभएको कुरा काट्ने चाहिँ को रहेछ गाउँमा?
को हुन्थ्यो अरू काका, त्यही आप्टारे बा त हुने कुरा काटिरहने।
आप्टारे बानी कुरा उठे, यो त ताजा खबर हो नि।
आप्टारे बा कुरौटे भएर के को ताजा खबर हो, यो त बासी खबर हो गुन्जा।
अब कि म छैन कि त्यो मुन्छे पनि छैन, केहीमा मेरो छोरीलाई पत्कर बनाउने, यसलाई क्लियर गरिदिन्छु। जिन्दगी केही पनि छैन, आफू छ दुनियाँ छ, आफू छैन कोही पनि छैन। त्यो मुन्छे कहाँ छ?
हेर राम राम, मेरो बाको पारा खोडा सोडा बोकेर आएछन्, मलाई काट्न आउला त्यो मुन्छेले पठाउला नि काटिदिनु भनेर। यिनको काटै खानुभन्दा त बरु घर गएर लुक्नै बेस हुन्छ होला।
मुन्छे तेरो अब बाँच्ने दिन पृथ्वीमा सिद्धियो। अब क्लियर हुन्छ मुन्छे। आया आया आफै लायो, म धेरै खाइदियो क्या मुन्छे। त्यो आफ्टाले त्यो चाहिँ सडक विभागको चाहिँ पिच कोतार्ने जस्तो यस्तो दाँत गरेको हि गर्छ, त्यसको बाउ छोरालाई काटिदिन्छु। मेरो जसरी इज्जत फालेको त्यो म उडाइदिन्छु। मैले एक त्यो मुन्छे कहाँ छ, त्यो मुन्छे त्यसलाई भ्याइदिन्छु, त्यसलाई भ्याइदिन्छु, त्यसलाई कहाँ छोड्छु मैले। अब जिन्दगीदेखि मलाई केही मतलब छैन, इज्जतको सवाल छ। स्याउतीलाई इज्जतको मतलब छ। मेरो नाक काट्ने यो आँप छोरो चाहिँ मेरो इज्जतमा खेलवाड गर्यो, मेरो नाक काट्यो।
ल मेरा पापी बाउले स्याउतीलाई मलाई काट्न भनेर पठाइसकेछन्।
यहीँ रहेछ, यहीँ रहेछ मुन्छे, मुन्छे, मुन्छे त आज त क्लियर हुन्छ।
स्याउती रिसाएर आएपछि मुन्छेले स्याउतीलाई धेरै सम्झाउन खोज्छ, तर स्याउतीको रिस त्यसै मर्दैन। स्याउती र मुन्छेको भनाभन समेत हुन्छ। यसै बीचमा बिदाङ्गी काका आउँछन् र स्याउतीलाई उठाउँछन्।
मैले मेरो इज्जत फाल्यो।
ल भएको कुरो के होला भन,
हेर खोया बिर्के, अब
ल भन
मेरो इज्जत फाल्यो यो मुन्छेले।
के भयो?
मेरो शरीरलाई उसले चाहिँ घुमाउँदै जाने, लभ गर्ने दुनियाँभरिको षड्यन्त्र यसो बाउछोराको।
घुँडा लिएर काट्नु पर्छ त, तिमी ज्यानमा जान्छौ भोलि काट्यौ भने।
जहाँमा गयो म जान्छु। हेर्नुहोस् खोया बिर्के,
यहाँ बस्नुहोस् पहिला, ठन्डा दिमागले चाहिँ काम गरौँ, कुरा गरौँ।
तपाईँ पनि यहाँ बस्नु।
ल बस्नुहोस्, ल भएको कुरो के होला भन्नुहोस्। मुन्छे तँ पनि बस यहाँ। ल भन के हो भएको?
ल्याएर ल्याएर बिदाङ्गी बा, हाम्रा बाले मदिरा खुवाउने सुरमा हाम्रो प्रेमलाई आघात पर्ने गरेर भड्काउनु भड्काएर पठाएछन्। अहिले मलाई काट्न भनेर त्यो खोडा बोकेर मेरो घर आइपुगे यिनी। मुन्छे भएपछि यसरी अर्काले भड्काएर भड्किने खालको हुनुहुन्छ।
मुन्छे त्यो बाबा मलाई कहिले भड्का हावा कुरा गर्छ तैँले? मेरो बदनाम गर्नलाई मायाको जालोमा मेरो छोरीलाई पारेको हो। नाटक गरेर सर्वस्व मेरो इज्जत, मेरो यति राम्रो सपना नाक काटाउनलाई तैँले मेरो छोरी नाटक गरेको भन्ने कुरो प्रुफ प्रमाणसहित मैले आज फेला पाएँ।
एउटाको एउटा कुरा, अर्कोको अर्को कुरा। होइन, तपाईँलाई कसले भन्यो है साथी काका?
म भन्दिनँ, म माया गर्ने पिपल पोटेलले कसै नभन्नु भने म भुटो भन्ने तिमीलाई।
तपाईँलाई पिपल बोटेले भड्काएछ। म पनि सोलो कुमारीलाई साँच्चीकै माया गर्छु। उसको घरको परिवारको इज्जत भनेको मेरो पनि इज्जत हो। मैले कहीँ नपाएर त्यसरी तपाईँको विरुद्धमा तपाईँको इज्जत र मान प्रतिष्ठालाई कुल्चिने गरेर म हिँड्छु होला?
ए खोया बिर्के, त्यो पिपल बोटेले तपाईहरुलाई पनि भड्काउन भ्यायो। त्यसले आज बिहान एका बिहानै आएर मलाई पनि चाहिँदो नचाहिँदो कुराहरू चाहिँ कुरा गरिरहेको थियो। किनभने मेरो छोरोको विषयमा धेरै कुरा गर्यो त्यसले। मेरो छोरो काठमाडौँ गएकै आज चाहिँ के अरे 10 दिन भइसक्यो, जति बेला नि 3 दिन अगाडि भन्छ, जति बेला नि 3 दिन अगाडिको कहानी भन्छ उसले त। यस्तो फटा यो गाउँमै यो दुर्दशा बनाउन खोज्ने यो पिपल बोटे यो आज के भएको छ, यसलाई के को भूत चढ्यो आज त्यसलाई?
मलाई त पहिल्यै शङ्का लागेको थियो यहाँ केही न केही गडबडी छ भन्ने कुरो।
ए खोया बिर्के, यो पिपल बोटेले आज यस्तो यस्तो गरिसकेपछि यसलाई आज छोड्न हुन्न। मुखमा राम राम, बगलीमा छुरा, यस्तो काम गर्यो पिपल बोटेले।
त्यो पिपल बोटेले आज मलाई धन्य बाटो बताइदियो, त्यसलाई नकाटी छोडिन। ए आज म भ्याइदिन्छु पिपल बोटे, पिपल बोटे।
एक्सन।
ए तपाईँको घरमा त कुखुरा ब्याएछ, बेउती दुध त टन्नै खालियो। ए सरी,
एकचोटि फेरि ल ल ल एक्सन।
ए खोया बिर्के, अरू पनि के के गरेछ विध्वंस त्यसले, त्यो पनि भन त खोया।
एकचोटि फेरि ल
ए अरू पनि भन न।
होइन भएन, मैले
पहिला अरू पनि
यति नजिक त नआउनु, कस्तो आङी जिरिङ गर्दो रहेछ। खै कसरी भनौ सोलो कुमारी।
के भयो र? दोस्रो विश्वयुद्ध हुन ला तेस्रो
त जीवनमा फुस्रो डाँगाको डाँगै रहने भइस नि मुन्छे।
प्रेममा युद्ध हो यो, सर्वकार्येषु सम्भवाम भवति। अरू के भन्ने?
मैले त आज त क्लियर हुन्छ।
ओके, अथवा जोरेको काट मलाई काट, आज इतिहासमा अमर प्रेमको निशानी लेखिँदैछ। यति है।
लपन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np। लपन 56।